देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण साहित्य अनुरागी श्रोताहरूमा फेरि पनि म भूमिकाको तर्फबाट हार्दिक हार्दिक नमन टक्र्याउन चाहन्छु। आज पनि फेरि म तपाईँहरूको सामु एउटा सानो लघुकथा लिएर उपस्थित भएकी छु। थाहा छ मलाई मेरो कथालाई यहाँहरूले रुचाइदिनु हुनेछ भन्ने आशा लिएकी छु। मेरो कथाको शीर्षक छ कोक्रो। रेसु आफ्नो छेउमै भएको गुडियालाई पलङको अर्को छेउतिर हुत्याउँदै जुरुक्क उठी। आज बिनीको परीक्षा, तर उसमा कुनै हतारो थिएन। ऊ मौन थिए। बुढो खाना खाएर अफिसतिर हुइकिसकेको थियो। त्यसैले पनि ऊ एक्लिएर छटपटाइरहेकी थिए। वैवाहिक बन्धनमा बाँधिएको पनि आज 12 वर्ष भएछ, तर अझै कोठा मौन छ। कुनै नयाँ सिर्जना छैन। बालापनको आभास कतै छैन। छ त केवल शून्यता, उजाडता, उदास उदास। बाबाआमाले बिहासँगै दिएको कोक्रो र गुडिया कोठाको एउटा छेउमा लडिरहेको छ, निष्प्राण भएर। ऊ कोक्रो छेउमा जान्छे, त्यही गुडिया लिएर, अनि हाल्छे गुडियालाई कोक्रोमा, हेरिरहन्छे एकोरिएर। त्यसमा कुनै छटपटाहट छैन। निहाल्छे निकै बेर, अफ आफै भक्कानिँदै आउँछे, पल्टन्छे पलङमा। ए 11 पो बजिसकेछ, 12 बजेदेखि परीक्षा छ। ऊ जुरुक्क उठी पतिदेवको आज्ञास्वरूप परीक्षा दिन जानको लागि तयार हुन्छ। किचनमा गएर एक गिलास पानी घुट्क्याएर डटपेन र प्रवेशपत्र लिन कोठामा छिर्छे। अफ फेरि ठोकिन्छ उसको आँखा त्यही कोक्रोमा। ऊ लल्याकलुक हुन्छ। भुइँमा थुचुक्क बस्छे, आफूले आफैले निहाल्छे। साह्रै शून्य लाग्छ जीवन। लगाएको लुगा फुकाल्छे र परीक्षा दिन नजाने निर्णयमा पुग्छे। यो रित्तो कोक्रोले उसलाई किन यति पीडा दिइरहेको छ, ऊ आफै बुझ्न सक्दिन। कोक्रोलाई कतै लगेर हुत्याउने सामर्थ्य पनि उसमा हुँदैन। एउटा आमाको ममता एउटा बालामा खन्याउन खोज्छे, तर सक्दिन। कोठाको चारैतिर एउटा बालाको चुलबुलहाट, चिच्याहाट, भाव सुन्ने हाँसो खोज्छे, अह, तर केही पाउँदिन। ऊ एकोरिरहन्छे। नारी भएपछि आमा हुनुको लालसाले उसलाई चिथोर्छ। ऊ आफैद्वारा चिथोरिन्छे। मानव जातिको एकमात्र माया पोख्ने सशक्त माध्यम हात, त्यही हातको प्रयोग गरेर कोक्रोबाट गुडिया झिकेर आफ्नो छातीमा लपक्क टाँस्छे, मै खान्छे। गुडियाको हात आफैतिर फर्काएर आफ्नै गालामा प्याट्ट पार्छे। आँखाभरि आँसु टिलपिलाउँछ, फेरि एकैछिनमा बिलाउँछ। खोइ कुन्नी किन यस्ता कार्य उसका अचेल दैनिक दिनचर्या भएका छन्। आफूले आफैलाई सम्हाल्न खोज्छे, कोठाबाट बाहिर निस्किन्छे। पल्लो घरमा 2 वर्ष अघि मात्र विवाह गरेकी लताले नानी खेलाउँदै निस्किन्छे। रेसुका आँखा पनि त्यतैतिर डोरिन्छन्। अहो, नानी त ठुलो भइसकेछ नि, देखेकी थिइनँ त, घरमा हुनुहुन्न थियो? ए, म माइततिर गएकी थिएँ, आजै आएकी। एकछिन गफ गरेर ऊ यता उता टोलाएर बसिरहन्छे। बेलुकीको 5 बजेतिर श्रीमान अफिसबाट आए। परीक्षा कस्तो भयो सानो? हतार हतारमा श्रीमतीतिर प्रश्न तेर्स्यो। ए, राम्रै भयो। ऊ फेरि आफ्नै कल्पनामा डुब्छे। उसलाई अचेल एकान्त नै प्यारो लाग्न थालेको छ। श्रीमान घर आउँदा पनि उसलाई अचेल डिस्टर्ब भए जस्तो महसुस गर्छे। श्रीमानलाई किन्चित पनि उसको जस्तो चिन्ता थिएन। नारी हृदयमा जुन किसिमको ममताको छाल उत्रन्छ त्यो नहुँदो हो उनीहरूमा। बाहिरी संसारमा गएपछि घर भुल्छन् यिनीहरूले। हुन त बच्चाको लागि भनेर देश विदेश, तीर्थव्रत, मठ मन्दिर केही पनि छोडेका छैनन् दुवैजनाले। डाक्टरलाई देखाउँदा दुवैजनाको कमजोरी देखाएको छ। हुन त बुढोको मात्रै पनि के दोष, ऊ आफूले आफैलाई सम्झाउने प्रयत्न गर्छे र बुढोप्रति सद्भाव दर्शाउँछे। केही ठाउँमा डाक्टरले देखाउँदा 10-12 वर्षपछि आफै हुन सक्छ भनेको थियो, तर केही सङ्केत थिएन। वैवाहिक जीवनमा बाँधिएको 11 वर्ष व्यतीत भइसकेको थियो। धेरै आशाहरू उसबाट मर्दै गइसकेका थिए, तर केही आशाहरू जीवितै थिए। जीवित आशामा मुना पलाउने कुरामा ऊ विश्वस्त थिए। भोलिपल्ट पनि ऊ सदाझैँ कोठामा टोलाएर एक्लै बसिरहेकी हुन्छ। बाहिरबाट कसैले ढोका डकडक गर्छ। ऊ ढोका खोलेर बाहिर निस्कन्छ। अबै सीमा त! स्कुल पढ्दाको साथी सीमा पढाइ सकेर अमेरिकाबाट आएकी रहेछ। उसको आगमनले ऊ छक्क परी। धेरै वर्षपछि मिल्ने साथीसँग भेट हुँदा साँच्चै।
रमाए दुवैजना। अनि आफूभित्र गुम्सिएका पीडाका पोकाहरू रेसुले सीमाको सामु पस्की। उसको पीडा सीमा पनि साह्रै दुखी भई। उसको पीडामा सीमा पनि साह्रै दुखी भई। सीमाले आफूसँगै एउटा साथी अमेरिकाबाट डाक्टर पढेर आएको र त्यसकामा देखाउन एकचोटि भोलि आफूसँगै जान अनुरोध गरी। भोलिपल्ट दुवैजना डाक्टरकोमा पुगे। डाक्टरले सबै पुराना रिपोर्ट हेऱ्यो, ब्लड चेक गर्यो। केही समयपछि डाक्टर भित्रबाट निकै प्रसन्न मुद्रामा बाहिर आए। उनले समयको अन्तरालसँगै शारीरिक कमजोरीमा केही सुधार आउँदै गएको र त्यसको परिणामस्वरूप आज तपाईँ आमा बन्न सफल हुनुभएको छ। डाक्टरको कुरा सुनेर दुवै साथी खुसीले भावविभोर भए। दुवैका आँखा रसाए। घर आएर कोठामा एक्लै उफ्रिएर कोक्रोलाई नै अँगालो हालेर रोई। बेलुका श्रीमान घर आएपछि उसले सबै कुरा बताई। दुवैजना खुसीले अँगालो हाले खुब रोए। हिजोसम्म मृत जस्तो देखिने कोक्रो पनि आज रेसुलाई साह्रै साँच्चै जीवित जस्तो लागिरहेको थियो। हस् त, धन्यवाद।